जर्सी रहेको छ रातोमा छ भने वडा नम्बर 7
दर्शकहरू फेरि पनि स्वागत छ तपाईहरूलाई। आज पनि छैठौं अध्यक्ष कपको प्रत्यक्ष प्रसारणमा फेरि पनि हामी जोडिसकेका छौँ।
आकाशे निलो कलरमा रहेको छ र दुवै टिमका खेलाडी
अहिले हामी सिन्धुलीको हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 2 मा रहेको चैनपुर स्थित निर्माणाधीन रङ्गशालाबाट प्रत्यक्ष रूपमा प्रसारणमा फेरि पनि जुटेका छौँ।
भाइहरू तयारी अवस्थामा बस्नुहुन्छ र दुवै प्लेयर बक्समा बस्नुभएका दर्शकबिनहरू, खेलाडी र टिम कोच, टिम म्यानेजर बाहेक अन्य साथीहरू यो प्लेयर बक्समा नबस्नुलाई पनि विनम्र अनुरोध गर्न चाहन्छौँ।
छैठौं अध्यक्ष कप चलिरहेको छ यति बेला वैशाख 27 गतेबाट।
कृपया सम्पूर्ण महानुभावहरूले हामीलाई सहज बनाइदिनुको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छौँ।
रातो जर्सीमा देख्न सक्नुहुन्छ वडा नम्बर 7लाई, माफ गर्नुहोला, रातो जर्सीमा तपाईँ देख्न सक्नुहुन्छ वडा नम्बर 3लाई। त्यसै गरी निलो जर्सीमा देख्न सक्नुहुन्छ, निलो जर्सीमा तपाईँ देख्न सक्नुहुन्छ वडा नम्बर 7 का खेलाडीहरू। यति बेला म खेलाडीको नामहरू तपाईलाई पढेर सुनाउँदैछु। रोहित नेपाली, त्यस्तै जर्सी नम्बर 8मा राजकुमार ठाडा मगर क्याप्टेन पनि रहेका छन् टिमका। विवेश फोलन जर्सी नम्बर 13, अभिषेक बर्दिवा जर्सी नम्बर 10, समीर राई जर्सी नम्बर 12, रबिन श्रेष्ठ जर्सी नम्बर 4, हेमराज पाखरिन जर्सी नम्बर 6, गणेश राणा मगर जर्सी नम्बर 7, प्रेमबहादुर घिसिङ रहेका छन्। त्यस्तै रोशन मानन्धर जर्सी नम्बर 2, निलबहादुर ठाडा जर्सी नम्बर 5, त्यसै गरी विकास घिसिङ जर्सी नम्बर 11 रहेको छ।
यस खेललाई स्वागत र सञ्चालन बल हस्तान्तरणको लागि यसै खेलकुद विकास समितिका संयोजकज्यू र जिल्ला इन्चार्ज करेक्सन झन्झने चौकी प्रहरीका इन्चार्ज र साथीहरू बल हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
खेलाडीहरू खेल मैदानमा गइसकेका छन्। कुन कुन हो भनेर हामीलाई कमेन्ट गर्नुभएको छ। माथि स्कोरमा हेर्नुहोला, वडा नम्बर 7 र वडा नम्बर 3 बीच खेल सुरु हुँदैछ। निलो जर्सीमा देख्न सक्नुहुन्छ वडा नम्बर 7लाई, त्यसै गरी रातो जर्सीमा वडा नम्बर 3 का खेलाडी मैदानमा उत्रेका छन्। फेरि पनि खेलाडीको नाम लिस्ट यति बेला म वाचन गर्दैछु। धीरज जिम्बा वडा नम्बर 3, विजय जिम्बा, निरज दर्लामी, लोकबहादुर पाखरिन, जनकबहादुर थिङ, दुधा मोक्तान। त्यसै गरी वडा नम्बर 7 का खेलाडीहरूको प्लेसिट पनि आएको छ हामीलाई। जर्सी नम्बर 6 मा रञ्जित जर्गा, धनराज घिसिङ जर्सी नम्बर 9, सुरेन्द्र मोक्तान जर्सी नम्बर 10, तुलसाङ लामा जर्सी नम्बर 4, रनपेश घलान जर्सी नम्बर 8।
कपिराइटका कारण हामीले राष्ट्रिय गान बज्दा गीतलाई म्युट गरेका थियौँ। फेरि पनि स्वागत छ मेरोपत्र.कमको यो लाइभमा तपाईँलाई। अहिले हामी सिन्धुलीको हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 2 मा रहेको यो निर्माणाधीन रङ्गशालाबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। अब छिट्टै नै खेल सुरु हुँदैछ। पुरुषतर्फको फुटबल छैठौँ अध्यक्ष कपमा छौँ हामी। वडा नम्बर 7 र वडा नम्बर 3 बिचको खेल हुँदैछ। रातो जर्सीमा देख्न सक्नुहुन्छ वडा नम्बर 3लाई, निलो जर्सीमा वडा नम्बर 7 र खेलकुद विकास समितिका संयोजक लक्ष्मीबहादुर राई हिमाल, त्यसै गरी छन्जनी प्रहरी चौकीका इन्चार्ज लगायतका अतिथिज्यूहरूले रेफ्रीलाई बल हस्तान्तरण गर्दै खेललाई अगाडि बढाउन अनुमति दिइसक्नु भएको छ। यो केन्द्र पाखरिनले कमेन्ट गर्नुभएको छ, अलि राम्रोसँग खेल्नु है, सिन्धुलीको बेजत हुन्छ भनेर कमेन्ट गर्नुभएको छ। अवश्य पनि खेल मैदानमा राम्रोसँग खेल्नुहुन्छ भन्ने हामीलाई पनि विश्वास छ। त्यस्तै बेगलाल फोलनले हेर्दै हुनुहुन्छ, विशाल सेन्चुरीले हेर्दै हुनुहुन्छ, थिङ रहर, वाइबा नरबहादुर, दीपक मगर, सुनिल तामाङ, सूर्य योन्जन लगायतले यति बेला प्रत्यक्ष रूपमा हामीलाई हेर्दै हुनुहुन्छ। हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ त्यो पनि हामीलाई कमेन्ट गर्नुहोला। अब भने छिट्टै नै खेल सुरु हुन लागेको छ। टस गर्दै फोटो सेसन हुँदैछ। हामी विशेष धन्यवाद दिन चाहन्छौँ प्रत्यक्ष प्रसारणको अवसर दिलाउनु भएकोमा हरिहरपुरगढी खेलकुद विकास समितिलाई, त्यसै गरी इन्टरनेटको व्यवस्था गरिदिनु भएकोमा एरोनेट इन्टरनेट प्राइभेट लिमिटेड सिन्धुली शाखालाई धन्यवाद दिन चाहन्छौँ। दर्शकहरूको पनि भिड त्यत्तिकै बाक्लिँदैछ, यहाँ देख्न सक्नुहुन्छ। दर्शकहरू आफ्नो टिमको सपोर्टको लागि आउँदै हुनुहुन्छ, कोही बाइकमा आउँदै हुनुहुन्छ, मैदान रङ्गशालाभित्र प्रवेश गर्दै हुनुहुन्छ। यो तर्फ पनि तपाईँले दर्शक देखिरहनु भएको छ। आफ्नो टिमको सपोर्टको लागि दर्शकहरू आउनुभएको छ। नियमहरू सम्झाउँदै छन् यति बेला रेफ्रीहरू टिमका क्याप्टेनलाई। यो तर्फ पनि तपाईँले दर्शक आफ्नो टिमको सपोर्टको लागि दर्शकहरू आउनुभएको छ। टस गर्दै खेलाडीहरू सल्लाह गर्दै वडा नम्बर 7 का खेलाडीहरू। खेलकुद पत्रकार रविन्द्र वाइबा फोटो सुटको लागि मैदानमा छन् यति बेला।
वडा नम्बर 3 को फोटो सेसनपछि यति बेला वडा नम्बर 7 का खेलाडीको फोटोसुट गर्दै रविन्द्र वाइबा। कहाँबाट को को हेर्दै हुनुहुन्छ हामीलाई, नेपालबाट नेपाल बाहिरबाट हामीलाई कमेन्ट गर्नुहोला। भिडियो अडियो कस्तो आइरहेको छ त्यो पनि कमेन्ट गर्नुहोला। अब भने खेल सुरु हुँदैछ। बाहिरबाट हामीलाई कमेन्ट गर्नुहोला, भिडियो अडियो कस्तो आइरहेको छ त्यो पनि कमेन्ट गर्नुहोला। अब भने खेल सुरु हुँदैछ। मेरो आवाज कस्तो सुन्दै हुनुहुन्छ, भिडियो कस्तो आइरहेको छ, कृपया कमेन्ट गर्नुहोला। भर्खरै मात्र मेरोपत्र.com को यो अफिसियल फेसबुक पेज खोल्नु भएको छ भने यति बेला हरिहरपुरगढी गाउँपालिकाको छैठौं अध्यक्षकप फुटबल प्रतियोगिता, महिला तथा फुटबल प्रतियोगिता हुँदैछ। अहिले पुरुषको फुटबलतर्फको खेल सुरु हुँदैछ। निलो जर्सीमा वडा नम्बर 7, रातो जर्सीमा वडा नम्बर 3 बीचको खेल सुरु हुन लागेको छ। बुद्ध थिङ यति बेला हामीलाई नेपाल बाहिरबाट हेर्दै हुनुहुन्छ। सङ्गीता दिमडोङ तामाङले पनि हामीलाई यति बेला प्रत्यक्ष हेर्दै हुनुहुन्छ। कोरियाबाट हेर्दैछु है, वडा नम्बर 7 को हो नि गुड भनेर कमेन्ट गर्नुभएको छ दीपक रखाल मगरले। Nivesh Silwal, I am watching from Serbia, I want to say भन्दै हामीलाई कमेन्ट गर्नुभएको छ। खेल सुरु भइसकेको छ। बललाई अगाडि बढाउँदै यो सुरुवातीमा राम्रो अवसर छ। जर्सी नम्बर 11 बल आउट भएको छ। बललाई फेरि फर्काउँदै तर बल फेरि पनि आउट भएको छ। राके लामाले ल है विशाल सर, म 2 बजेदेखि वेटमा छु गेम हेर्न भन्नुभएको छ। धन्यवाद, हामीलाई विश्वास गरेर गेम लाइभको प्रतीक्षामा रहनुभएकोमा हाम्रो राके लामाजीलाई। र अमृत सिंह तान, आशिष आयुष साउदीदेखि हेर्दै हुनुहुन्छ। जर्सी नम्बर 2, यो राम्रो अवसर थियो, यो राम्रो अवसर गुमाए वडा नम्बर 3 ले। बललाई नियन्त्रण लिँदै वडा नम्बर 7, तर बल फेरि पनि 3 नम्बरकै जर्सी नम्बर 10, राम्रो अवसर छ वडा नम्बर 7लाई। जर्सी नम्बर 14 बललाई कन्ट्रोल गर्दै फेरि पनि जर्सी नम्बर 14, तर उनले बललाई आफ्नो नियन्त्रणमा लिन सकेनन्।
बिस्तारै दर्शकहरू पनि खेल मैदान बाहिर खेलको अवलोकन लिनका लागि गेटबाट भित्रिँदैछन्। फेरि पनि जर्सी नम्बर 7लाई यो अवसर, तर उनले ट्र्याकलको कोसिस गरे। वडा नम्बर 3 लाई फ्री किकको अवसर मिलेको छ। वडा नम्बर 7लाई माफ गर्नुहोला। राम्रो हेड, बललाई तर नियन्त्रणमा लिन सकेनन्। यो राम्रो अवसर हुन सक्छ तर बललाई गोलकिपरले नियन्त्रणमा लिइसके। सुनिल वाइबाले पनि हेर्दै हुनुहुन्छ यति बेला। रोहित मोक्तान तामाङ, विशेष गरी मेरो पत्रका सञ्चालक सरहरूलाई धन्यवाद दिन चाहन्छु। प्रदेशबाट भए पनि आफ्नै ठाउँको गेम हेर्न पाउँदा निकै खुसी छु भनेर हामीलाई कमेन्ट गर्नुभएको छ रोहित मोक्तानजीले। सोनम तामाङले पनि हेर्दै हुनुहुन्छ। अहिले भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने रातो जर्सीमा वडा नम्बर 3 र निलो जर्सीमा वडा नम्बर 7 का खेलाडी मैदानमा छन्। मेन रेफ्रीमा छन् यति बेला अन्मेष राई, अफिसियलमा भुवन राई, त्यस्तै नारायण राई रहेका छन्। त्यसै गरी मेडिकल टिममा तारा विश्वकर्मा सहितको टिम यति बेला रहेका छन् र बिस्तारै दर्शकहरू पनि गेटबाट भित्रिँदै गरेका छन्। खेललाई प्रत्यक्ष रूपमा मैदान बाहिरबाट हेर्ने भनेर दर्शकहरू आउँदै हुनुहुन्छ। यो राम्रो अवसर छ, तर बललाई सजिलै क्याच गरे गोलकिपरले। जर्सी नम्बर 10, यो राम्रो अवसर हुन सक्छ। वडा नम्बर राम्रो ट्र्याकल गर्दै निकै नै रोमाञ्चक खेल भइरहेको छ। जर्सी नम्बर 10, जर्सी नम्बर 13, वडा नम्बर 3, तर बललाई सही ठाउँमा चार्ज गर्न भने सकेनन्। सुनिल वाइबाले दाई उज्जवल दाई खेल्नु भएको छैन भनेर कमेन्ट गर्नुभएको छ। उहाँ सम्भवतः भेटरानमा पर्नुहुन्छ होला। कर्मचारी र जनप्रतिनिधि बिचको खेलमा सायद उज्जवलजीलाई हामी खेल्न देख्न सक्छौँ होला। त्यो अवसर पाएमा हामी प्रत्यक्ष प्रसारण पनि गर्नेछौँ। खेलको 5औं मिनट भइसकेको छ। अर्को पनि म जानकारी गराउन चाहन्छु, खेल जम्मा 1 घन्टाको हुनेछ। राम्रो अवसर छ यो बेला। एक्रोबेटिक सर्ट दिएको थिए तर त्यो सही सदुपयोग हुन सकेन। आत्मा दुखी म नुवाकोटबाट है भनेर कमेन्ट गर्नुभएको छ। आजको गेम ठिकै छ भनेर आयुष राईले हामीलाई कमेन्ट गर्नुभएको छ। अहिलेसम्मको स्कोर 0-0 रहेको छ। पहिलो हाफको खेल हुँदैछ। फेरि पनि वडा नम्बर 3, जर्सी नम्बर 10, जर्सी नम्बर 6।
यो राम्रो अवसर हुन सक्छ। ट्र्याकलमा छन्, बललाई नियन्त्रण लिन राम्रो चार्ज, यो सँगै गोल भएको छ। वडा नम्बर 3 ले खाता खोल्दै पहिलो गोल गर्न सफल भएको छ। जर्सी नम्बर 11 का विकास घिसिङले गोल गर्न सफल भएका छन्। जर्सी नम्बर 11 का विकास घिसिङले पहिलो गोल गर्न सफल भएका छन्। बल आउट भएको छ। थ्रो बल गर्ने नमिलेपछि अवसर थ्रो बल थ्रो गर्ने अवसर मिलेको छ वडा नम्बर 7लाई। निलो जर्सीमा देख्न सक्नुहुन्छ वडा नम्बर 7। राम्रो हेड, राम्रो चार्ज, तर गोलकिपरले सहजै नियन्त्रण लिन सफल भए। जर्सी नम्बर 10 अभिषेक बर्देवा, यो राम्रो अवसर हुन सक्छ, तर बललाई फेरि पनि फर्काएका छन्। विवेश पोलन, राम्रो चार्ज, खतरा टरेको छैन, तर गोलकिपरले बललाई नियन्त्रणमा लिन पुगे। रिप्लेमा पनि हामीले तपाईँलाई देखाइरहेका छौँ। यो राम्रो अवसर थियो, फेरि पनि वडा नम्बर 3लाई। फेरि पनि जर्सी नम्बर 10, राम्रो अवसर, अफसाइड भएको छ। यो राम्रो अवसर थियो फेरि पनि, तर अफसाइड भएको छ। हामीलाई यति बेला विश्व थापा मगर, अमृत सेङतान, राजेश नेपाली, सुमन राईले पनि हेर्दै हुनुहुन्छ। पहिलो हाफको खेलमा विकास घिसिङले खाता खोल्दै एक गोल गरिसकेको छ वडा नम्बर 3 को तर्फबाट। जर्सी नम्बर 5 का निल बहादुर ठाडाले राम्रो डिफेन्सिभ प्रदर्शन गरिरहेका छन्, डिफेन्समा राम्रो प्रदर्शन गरिरहेका छन्। खेल बललाई फेरि नियन्त्रणमा लिए गोलकिपरले। फेरि पनि अगाडि बढाउँदै बललाई, फेरि पनि अवसर छ अभिषेक बर्देवा, गणेश राणा मगर जर्सी नम्बर 7 मा यति बेला खेल मैदानमा छन् वडा नम्बर 3 बाट। राखी लामाले 3 नम्बर वडाको खेल राम्रो छ भनेर कमेन्ट गर्नुभएको छ। अफसाइड भएको थियो, रिप्लेमा पनि देखाइरहेका छौँ तपाईँहरूलाई। भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने मेरो पत्र मार्फत निलो जर्सीमा वडा नम्बर 7, रातो जर्सीमा वडा नम्बर 3 बललाई अगाडि बढाउँदै वडा नम्बर 7 राम्रो अवसर थियो फेरि पनि, तर बललाई राम्रोसँग बचाउ गरेका छन्। कर्नर किकको अवसर मिलेको छ वडा नम्बर 7लाई। जर्सी नम्बर 10 का सुरेन्द्र मोक्तान कर्नर किक प्रहार गर्दैछन् यति बेला। राम्रो चार्ज, यो अवसर हुन सक्छ तर अवसरलाई सदुपयोग गर्न सकेनन्। रिप्लेमा पनि देखाइरहेका छौँ। बललाई अगाडि बढाउँदै वडा नम्बर 3 राम्रो चार्ज, तर फेरि पनि अफसाइड भएको छ। यो राम्रो अवसर थियो 3 नम्बरलाई। राम्रो चार्ज, गोल भएको छ। झुक्किन पुगे डिफेन्स, कहिलेकाहीँ यस्तै हुन्छ खेलमा। फेरि पनि एक गोल को स्कोर थपेको छ वडा नम्बर 3 ले। हामी पहिलो हाफको खेल देखाइरहेका छौँ। यो सँगै विकास घिसिङले 2 गोल गर्न सफल भएका छन् खेलको पहिलो हाफमै वडा नम्बर 3 को तर्फबाट। यो पछि तपाईँ हेर्न सक्नुहुन्छ, सम्भवतः 5 बज्न सक्ला। 5 बजेपछि तपाईँ वडा नम्बर 5 र वडा नम्बर 2 बिचको महिला फुटबलको खेल हेर्न सक्नुहुन्छ। त्यसको पनि हामी प्रत्यक्ष प्रसारण गर्नेछौँ। पहिलो हाफको खेल 16औं मिनटमा, लगभग 17औं मिनटमा खेल भइरहेको छ। पहिलो हाफ 30 मिनट, दोस्रो हाफ 30 मिनटको हुनेछ। फेरि पनि बललाई अगाडि बढाउँदै यो अवसर हुन सक्छ, फेरि पनि हेड गरे, यो सँगै राम्रो बचाउ, फेरि पनि अवसर थियो वडा नम्बर 3लाई। उत्कृष्ट हेडबल गरेका थिए तर किप्परले बललाई बचाउ गरे। यति बेला म छु विशाल राज राई र हामीलाई क्यामेरामा सपोर्ट गर्दैछन् रविन्द्र वाइबा। कर्नर किकको अवसर मिलेको छ वडा नम्बर 3लाई। 2 गोल गरिसकेका छन् वडा नम्बर 3ले। राम्रो बल निलो जर्सीमा वडा नम्बर 7, रातो जर्सीमा वडा नम्बर 3। छैठौँ अध्यक्ष कप फुटबल प्रतियोगिता भइरहेको छ, महिला तथा पुरुष। अहिले पुरुषतर्फको फुटबल खेल भएको छ। फ्री किकको अवसर वडा नम्बर 7लाई। अनुब्लोन तामाङले पनि हामीले यति बेला हेर्दै हुनुहुन्छ। वडा नम्बर 3 मा दुर्गा थापालाई देख्दिनँ भन्नुभएको छ। सम्भवतः दुर्गा थापा अब भेटरानमा खेल्नेछन्। हामीलाई कमेन्ट गर्नुभएको छ ओम प्रकाशले। मौसमले पनि साथ दिइरहेको छ यो खेलमा। शीतल छ, चिसो मौसम, चिसो हावा आइरहेको छ। खेल मैदानमा दर्शकहरू बिस्तारै बिस्तारै बढ्दै हुनुहुन्छ। गेटबाट आउने क्रम अझै पनि छ। पहिलो हाफको खेलमा छौँ। विशेष गरी धन्यवाद दिन चाहन्छौँ हरिहरपुरगढी खेलकुद तथा खेलकुद विकास समितिलाई, संयोजक लक्ष्मीबहादुर राई हिमाल, हरिहरपुरगढी गाउँपालिका प्रायोजकलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। अफिसियलमा हुनुहुन्छ यति बेला भुवन राई, नारायण राई, त्यसै गरी रेफ्रीमा Anmesh Rai, assistant referee Milan Century, Dinesh Rai यति बेला रेफ्रीमा छन् भने फ्री किकको अवसर मिलेको छ वडा नम्बर 7लाई। बल प्रहार गर्दै राम्रो चार्ज गरेका छन् तर गोलकिपरले बललाई बचाउ गरे। प्रहार राम्रो थियो। एट्याकिङ मुडमा छन् वडा नम्बर 7। पहिलो हाफको खेल हुँदैछ। राम्रो चार्ज तर गोलकिपरले बललाई बचाउ गरे। क्यामेरामा धेरै सुधार आएको छ। आजको लाइभ निकै राम्रो तरिकाले देखाउनु भएको छ भनेर कमेन्ट गर्नुभएको छ रोहित मुक्तान तामाङले। धन्यवाद दिन चाहन्छौँ। हामी बिस्तारै बिस्तारै सुधार गर्दै लैजानेछौँ। मेरोपत्र.कममा हामीले वार्षिक एक दुईवटा स्थानीय गेमहरूमा प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यो स्पोर्ट्स च्यानल होइन, त्यो हिसाबले पनि केही कुरा प्राविधिक समस्या आइरहेको थियो। हामी त्यसलाई बिस्तारै सुधार गर्दै लानेछौँ भन्दै यति बेला हामीले यो खेल तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। सिन्धुलीको हरिहरपुरगढी गाउँपालिका मदन भण्डारी राजमार्गसँगै रहेको हरिहरपुरगढी 2 वडा नम्बरमा रहेको यो निर्माणाधीन रङ्गशाला अहिले यो खेल मैदानलाई सम्याएर ड्रेनेज पनि बनाइसकिएको छ, गेट राखिएको छ, वालहरू सबै बनाइसकिएको छ र सम्भवतः आर्थिक वर्ष 83-84मा प्याराफिट पनि बन्ने योजना बनाउने योजना गाउँपालिकाले बनाएको छ।
राज राई हेर्दै हुनुहुन्छ यति बेला। वडा नम्बर 3 का खेलकुद विकास समितिका संयोजक हुनुहुन्छ। अहिले मेरो व्यक्तिगत विशेष कामले उपस्थित हुन सकिनँ, उहाँ अहिले काठमाडौँमा हुनुहुन्छ। अनुराज खलानले हेर्दै हुनुहुन्छ, राम्रो चार्ज तर बललाई बचाउ गरेका छन्। 3बाट रोदिन देख्दिन त भनेर कमेन्ट गर्नुभएको छ। वडा नम्बर 3बाट यहाँ लिस्ट पनि हामीसँग छैन, नाम उहाँको नाम छैन। 5 नम्बर वडाको गेम कहिले हुन्छ सर अब भनेर कमेन्ट गर्नुभएको छ। 5 नम्बरको गेम अब हामी छिट्टै नै जानकारी गराउने छौँ। आज 5 नम्बरको गेम महिलाको चाहिँ गेम रहेको छ। यो खेल पश्चात सम्भवतः 5 बन्न सक्छ। राम्रो अवसर तर अफसाइड। लु बधाई छ है दुवै टिमलाई भनेर अखिल राईले कमेन्ट गर्नुभएको छ। वडा नम्बर 2 र 5 बीच यो खेल पश्चात हुनेछ। महिला फुटबल खेलाडीहरू मैदान बाहिर तयार भइसक्नु भएको छ। हामी खेलको 24औं मिनटमा छौँ। खेल सकिन 6 मिनट बाँकी छ। पहिलो हाफ सकिन यो खेल पुरा खेल 60 मिनटको लगभग 1 घन्टाको हुनेछ। पहिलो हाफ 30, दोस्रो 30, थप समय गरेमा 70 मिनटसम्म हुन सक्ने सम्भावना छ। मौसम चिसो हावा यति बेला चलिरहेको छ। हामीले प्रत्यक्ष रूपमा तपाईँलाई देखाइरहेका छौँ। सिन्धुलीको हरिहरपुरगढी गाउँपालिकाबाट आज जेठको 1 गते खेल समापन हुनेछ। वैशाख 27 गतेबाट खेल सुरु भएको थियो वडा नम्बर 7, तर बल मैदानभन्दा बाहिरिएको छ। Best of luck both team भनेर अनुब्लोन तामाङले हामीलाई कमेन्ट गर्नुभएको छ। वडा नम्बर 3 को रोजिन्द्र राई लिस्ट नेम छ कि छैन सर भनेर कमेन्ट गर्नुभएको छ। फेरि पनि अवसर तर अफसाइड भएको छ। रोदिन राईको लिस्टमा यति बेला नाम हेर्दैछु, त्यति बेलासम्म रिप्ले देखाइरहेको छु तपाईँलाई। रोदिन राईको नाम यहाँ छैन, समीर राई हुनुहुन्छ। तर रोदिन राई आजको खेलमा उहाँको नाम समावेश गरिएको छैन वडा नम्बर 3बाट। मेरो यो सन्देश साथी राजकुमार मगरको लागि अलि भागेर राम्ररी खेल है साथी भनेर कमेन्ट गर्नुभएको छ हामीलाई निवेश सिलवाल। पहिलो हाफको खेल हुँदै बललाई अघि बढाउँदै वडा नम्बर 3, फेरि पनि जर्सी नम्बर 10, निकै नै ट्र्याकल भइरहेको छ, लड्न पुगे फेरि उठे, बललाई नियन्त्रण लिन कोसिस गर्दै धुलो पनि उडिरहेको छ। भर्खरै निर्माण भएको यो मैदान हो, मैदान भर्खरै सम्याइएको हो, त्यही भएर पनि मैदान पूर्ण रूपले तयार भइरहेको छैन। छोटो समयमै मैदानलाई तयार गरेर खेल खेलाइएको छ। आयोजकबाट बल फेरि पनि बाहिरिएको छ। कोचमा दुर्गाबहादुर ठाडा रहेका छन् वडा नम्बर 3 का, त्यसै गरी म्यानेजरमा रामबहादुर मोक्तान।
पहिलो हाफको खेल हुँदैछ। अब थोरै समय मात्र बाँकी रहेको छ पहिलो हाफ सकिनको लागि। रोदिन्द्र इन्डियामा छ होला अहिले भनेर कमेन्ट गर्नुभएको छ राज राईले हामीलाई। उहाँ खेलकुद विकास समिति वडा नम्बर 3 का संयोजक पनि हुनुहुन्छ, काम विशेषले काठमाडौँमा हुनुहुन्छ। फेरि पनि बललाई अगाडि बढाउँदै वडा नम्बर 3, जर्सी नम्बर 4 बललाई क्याच गर्न पुगे जर्सी नम्बर वडा नम्बर 7 का गोलकिपर। दर्शकहरू बिस्तारै बिस्तारै मैदानभित्र आउँदैछन्। अबको केही समयमा सम्भवतः एक घन्टाभित्र महिला फुटबलको खेल पनि सुरु हुनेछ। यो खेल सके पश्चात यो खेल मैदान मदन भण्डारी राजमार्गसँगै छेउमै रहेको छ। अवसर छ तिनलाई, फेरि पनि गोल, फेरि पनि गोल भएको छ वडा नम्बर 3 को तर्फबाट। पहिलो हाफमै 3 गोल भएको छ। रिप्लेमा देखाइरहेका छौँ, रिप्लेमा देखाइरहेका छौँ हामी। पहिलो हाफको खेलमै वडा नम्बर 3 ले 3 गोल गरिसकेको छ। वडा नम्बर 7 लाई 1 मिनेट समय थप गरिएको छ।
1 मिनेट समय थपिएको छ।
सेन्टरबाट चार्ज गरे तर गोलकिपरले सहजै नियन्त्रणमा लिए। बिस्तारै बादल लाग्ला जस्तो भइरहेको छ, पानी आउने सम्भावना हुन सक्छ, तर मौसम भने शीतल छ। अहिले यो चैनपुरमा रहेको रङ्गशालाको मौसमको बारेमा अपडेट पनि गरिरहेको छु। मौसम चिसो छ, दर्शकहरू सयौँको सङ्ख्यामा यहाँ उपस्थित रहनुभएको छ, खेलको प्रत्यक्ष अवलोकन गर्दै हुनुहुन्छ, आफ्नो टिमको सपोर्टको लागि आउनुभएको छ। हामी छैठौँ संस्करणको अध्यक्ष कप वडा स्तरीय फुटबल प्रतियोगिताको प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। फ्री किकको अवसर, यो अवसर बन्न सक्छ वडा नम्बर 7 लाई। रेफ्रीको विसलसँगै पहिलो हाफको खेल समाप्त भएको छ। हामी दोस्रो हाफको खेल केही समय पश्चात लिएर आउनेछौँ।
वडा नम्बर 3 भर्सेस वडा नम्बर 7 बीच खेलमा अहिले पहिलो हाफ सकेको छ। पहिलो हाफमा 3-0ले वडा नम्बर 3 अग्रता लिएको छ।
हेर्दै गर्नुहोला मेरो पत्र.com को अफिसियल च्यानलबाट यो फुटबलको प्रत्यक्ष प्रसारण।
यस पछाडि अर्को।
हुने भएको हुनाले वडा नम्बर 2 भर्सेस वडा नम्बर 5 बीच हुनेछ। दुवै वडाका टिमको टिम म्यानेजरज्यूहरू हाम्रो अफिसियल डेस्कमा आए खेलाडीहरूको नामावली टिप्ने पेपर सम्पर्क गरिदिनलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। दुवै टिमका टिम कोच, टिम म्यानेजरज्यूहरू अफिसियल डेस्कमा सम्पर्क गरी आफ्नो खेलाडी पूर्ण रूपमा तयारी अवस्थामा राख्नलाई पनि विनम्र गर्न चाहन्छौँ।
दर्शकहरू फेरि पनि स्वागत छ। अब भने दोस्रो हाफको खेल छिट्टै नै सुरु हुँदैछ। रेफ्री मैदानमा प्रवेश गरिसकेका छन्, खेलाडीहरू पनि मैदानमा प्रवेश गर्दै दोस्रो हाफको खेल सुरु हुँदैछ। पहिलो हाफको खेल 31 मिनटको भएको थियो, लगभग 1 घन्टाको खेल हो, 1 मिनट थप समय दिएको थियो। अब भने छिट्टै नै खेल सुरु भइसकेको छ, दोस्रो हाफको खेल। जयबहादुर गोलीले पनि हामीलाई हेर्दै हुनुहुन्छ। यो पछि कसको गेम हो दाइ भनेर कमेन्ट गर्नुभएको छ केशव सिलवालले। यो पछि महिला फुटबल हुनेछ गेम, वडा नम्बर 5 र वडा नम्बर 2 बिचको महिला फुटबल खेल हुनेछ। यो खेल सके पश्चात भर्खरै मात्र लाइभ हेर्दै हुनुहुन्छ भने निलो जर्सीमा वडा नम्बर 7, रातो जर्सीमा वडा नम्बर 3। अहिलेसम्मको स्कोर वडा नम्बर 3ले 3 गोल गरिसकेको छ वडा नम्बर 7लाई। वडा नम्बर 7 0, वडा नम्बर 3 3 गोल रहेको छ। अनिता मगरले दामी छ लाइभ भनेर कमेन्ट गर्नुभएको छ, धन्यवाद अनिताजी। भर्खरै तयार भएको यो सम्याइएको खेल मैदानमा धुलो पनि उडिरहेको छ। मैदान अझै अर्को अध्यक्ष कप हुँदासम्ममा यो मैदान अझ राम्रो तरिकाले तयार हुनेछ खेल खेल्नको लागि। मैदानको दुबोहरू पनि पूर्ण तरिकाले यहाँ उम्रिसकेका छैनन्। अझै पनि व्यवस्थापनका पाटोहरू, व्यवस्थापनका कुराहरू धेरै नै बाँकी छ। खेल मैदान यो रङ्गशालाभित्र हरिहरपुरगढी गाउँपालिकाले आर्थिक वर्ष 2083-84 भित्र प्याराफिट सहितको खेल मैदान रङ्गशाला निर्माण गर्ने अवधारणा योजना पनि बनाइसकेको छ र प्रदेश सरकारमा पनि त्यो योजना पेश गरिसकेको छ। आशा गरौँ 2083 सालभित्र प्याराफिट सहितको खेल मैदान रङ्गशाला निर्माण हुनेछ। बल आउट भएको छ। जर्सी नम्बर 8 बललाई पास दिन खोजे तर झुक्किए। फेरि पनि बललाई नियन्त्रणमा लिँदै वडा नम्बर 3 बललाई अगाडि बढाउँदै तर ट्र्याकल गर्न खोजे तर आफै लड्न पुगे। जर्सी नम्बर 13 चार्ज गरे तर गोलकिपरले बललाई नियन्त्रणमा लिन पुगे। हामी मदन भण्डारी राजमार्गसँगै रहेको छेउमै रहेको हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 2 चैनपुर स्थित रङ्गशाला निर्माणाधीन रङ्गशालाबाट प्रत्यक्ष प्रसारणमा छौँ। बललाई अगाडि बढाउँदै राम्रो चार्ज, यो अवसर हुन सक्छ वडा नम्बर 7लाई, तर बल बाहिरिएको छ मैदानभन्दा बाहिर। फेरि पनि चार्ज गरे बललाई तर बल बाहिरिएको छ। वडा नम्बर 3ले 3 गोल गरिसकेको छ। वडा नम्बर 7 अझै पनि खाता खोल्नको लागि प्रयासरत छन्। केही राम्रो प्रयासहरू पनि थिए वडा नम्बर 7बाट, तर त्यो प्रयास गोलमा परिणत हुन सकेको छैन। अहिलेसम्म प्रयासरत नै छन् खेलाडीहरू। फेरि पनि जर्सी नम्बर 10 तर बललाई नियन्त्रण लिन सकेनन्। राम्रो पास तर अवसर हुन सक्छ। बल आउट भएको छ। दर्शकहरू, यो पछि यो खेल दोस्रो हाफको खेलपछि यो राम्रो चार्ज गरेका थिए तर बल गोल पोस्टदेखि बाहिर गएको छ। कर्नर किकको अवसर मिलेको छ वडा नम्बर 7लाई। बल प्रहार गर्दैछन् वडा नम्बर 7बाट। बललाई अगाडि बढाउँदै जर्सी नम्बर 10 वडा नम्बर 3 बाट यो राम्रो अवसर हुन सक्छ। फेरि पनि स्कोर बढाउनको लागि अभिषेक बर्देवाले प्रयास त गरेका थिए। वडा नम्बर 3बाट खेलाडी परिवर्तन हुँदैछन्। जर्सी नम्बर 3 मैदान भित्रिँदैछन् वडा नम्बर 3बाट। त्यस्तै जर्सी नम्बर 6 मैदानबाट बाहिरिएका छन्। रिप्लेसमा जर्सी नम्बर 3 मैदानभित्र। पहिलो हाफको खेल भइरहेको छ यति बेला, दोस्रो हाफको खेल यति बेला भइरहेको छ। पहिलो हाफको समाप्तिपछि यो अवसर थियो फेरि पनि वडा नम्बर 7लाई। डिफेन्सिभमा राम्रो प्रदर्शन गरिरहेका छन् वडा नम्बर 3ले। फ्री किकको अवसर वडा नम्बर 7लाई। खेलको 40औं मिनटमा छौँ हामी। यो राम्रो प्रहार छ, तर गोलकिपरले राम्रो बचाउ गर्न सफल भएका छन्। वडा नम्बर 3 का गोलकिपरले। फेरि पनि येलो कार्ड पाएका छन् वडा नम्बर 7 का खेलाडीले। फ्री किकको अवसर वडा नम्बर 3बाट रोहित नेपालीले राम्रो बल बचाउ गर्दै आएका छन्। गोलकिपर रोहित नेपाली, राम्रो प्रहार, तर गोल पोस्टदेखि माथिबाट बल बाहिरिएको छ। दुईको के भइरहेछ भनेर कमेन्ट गर्नुभएको छ क्याप्टेन सन्दीप मोक्तानले। अब यो खेल पश्चात महिला फुटबल अन्तर्गत वडा नम्बर 5 र वडा नम्बर 2 बीच खेल हुँदैछ। अबको सम्भवतः 45 मिनट पछि हुन सक्ला। तयारी गर्दा राम्रो बचाउ फेरि पनि रोहित नेपाली। रोहित नेपालीले पनि आज राम्रो खेल प्रदर्शन गरेका छन्। धेरै बलहरूलाई बचाउ गर्न सफल भएका छन् रोहित नेपाली, वडा नम्बर 3 का गोलकिपर। हेड गर्ने कोसिस गरे तर अवसर छ फेरि। कर्नर किकको अवसर मिलेको छ वडा नम्बर 3लाई। अहिलेसम्मको स्कोर वडा नम्बर 3ले 3 गोल गरिसकेको छ। वडा नम्बर 7बाट अहिलेसम्म दोस्रो हाफको खेल भइरहँदा कुनै पनि गोल हुन सकेको छैन। जर्सी नम्बर 2 राम्रो बल, अभिषेक बर्देवा, जसले आज 2 गोल एक्रोबेटिक सटको लागि प्रयास गरे तर सफल हुन सकेनन्। थ्रो बलको अवसर मिलेको छ। फेरि पनि बल आउट भएको छ। राजेश नेपालीले कमेन्ट गर्नुभएको छ, good save goalkeeper Rohit Nepali भनेर भतिज भनेर कमेन्ट गर्नुभएको छ। जर्सी नम्बर 16 मैदान भित्रिँदै जर्सी नम्बर 12 मैदान बाहिर आउँदैछन्। राम्रो बल निकालेका छन्, बललाई नियन्त्रणमा लिँदै हामी यति बेला वडा नम्बर 7 र वडा नम्बर 3 बिचको खेल प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। प्रहार गरे तर बल गोल पोस्टदेखि माथिबाट गएको छ। फेरि पनि अवसर बन्न सक्छ, तर यो अवसर थियो फेरि पनि गोल स्कोर बढाउनको लागि वडा नम्बर 3 लाई। कर्नर किकको अवसर वडा नम्बर 3 लाई फेरि पनि। कुन ठाउँ हो र हजुर कहिले खेल चाहिँ भन्नुभएको छ मगर इन्द्रले। हामी यति बेला सिन्धुलीको हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 2 चैनपुर स्थित निर्माणाधीन रङ्गशालाबाट हरिहरपुरगढी गाउँपालिका खेलकुद विकास समितिको आयोजना, हरिहरपुरगढी गाउँपालिकाको आर्थिक सहयोगमा छैठौं अध्यक्षकप खेल भइरहेको छ। यो अवसर हुन सक्छ, गोल गर्न सफल भएका छन् वडा नम्बर 7बाट एक गोल भएको छ, रिप्लेमा पनि देखाइरहेका छौँ। यो सँगै खाता खोलेको छ वडा नम्बर 7ले। हामी खेलको 48औं मिनटमा छौँ।
तपाईहरुलाई प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। छैठौं अध्यक्षकप हरिहरपुरगढी गाउँपालिका वडा स्तरीय वडा 8वटा वडाको खेल रहनेछ। यो अवसर छ फेरि पनि, तर यो राम्रो अवसर गुमायो वडा नम्बर 7 ले। अर्को गोल हुन सक्थ्यो, धेरै राम्रो मौका थियो, तर रिप्लेमा देखाइरहेका छौँ। गोलकिपरले बललाई राम्रो बचाउ गरेका छन्। रोहित नेपालीले आज राम्रो खेल प्रदर्शन गरिरहेका छन्। गोलकिपरको भूमिकामा रहेर वडा नम्बर 3 लाई धेरै नै सपोर्ट दिइरहेका छन्। निकै नै ट्र्याकल भइरहेको थियो, तर आफै अल्झिन लड्न पुगे वडा नम्बर 3 का खेलाडी। स्कोर हामीले स्क्रिनमा पनि देखाइरहेका छौँ। अहिलेसम्मको स्कोर रहेको छ दोस्रो हाफसम्म आइपुग्दा वडा नम्बर 7 1 गोल, वडा नम्बर 3 3 गोल, 2 गोलले अग्रता लिइरहेको छ अझै पनि वडा नम्बर 3 ले। अब 10 मिनटको खेल बाँकी रहेको छ। खेलको 50औं मिनटमा छौँ हामी। फेरि पनि अवसर छ वडा नम्बर 7 लाई, तर रोहित नेपालीले राम्रो खेल प्रदर्शन गरिरहेका छन्। बललाई राम्रो बचाउ गरेका छन्। धेरै बललाई उनले आज बचाइरहेका छन्। वडा नम्बर 3 को तर्फबाट गोलकिपरमा राम्रो भूमिका निभाइरहेका छन् आज वडा नम्बर 3 को तर्फबाट। जर्सी नम्बर 11 साइड ट्र्याकल गर्न खोजे तर आफै लड्न पुगे। फेरि पनि अवसर छ वडा नम्बर 7 लाई। जर्सी नम्बर 20 वडा नम्बर 7 चार्ज गरे तर गोलकिपरले बललाई नियन्त्रणमा लिन पुगे। राखी लामाले बेस्ट किपर भनेर कमेन्ट गर्नुभएको छ। Raj Rai best of luck both team भनेर कमेन्ट गर्नुभएको छ। जर्सी नम्बर 3 पास गर्न खोजे तर वडा नम्बर 3 ले फेरि बललाई नियन्त्रणमा लिन पुगे। फेरि अवसर हुन सक्छ वडा नम्बर 3 लाई। गोल, फेरि पनि गोल। यो सँगै वडा नम्बर 3 ले फेरि एक अङ्क बढाएको छ, एक गोल बढाएको छ। अहिलेसम्मको स्कोर वडा नम्बर 3 4 गोल, वडा नम्बर 7 1 गोल।
निकै नै रोमाञ्चक खेल यति बेला भइरहेको छ वडा नम्बर 7 र वडा नम्बर 3 बीच। निलो जर्सीमा देख्न सक्नुहुन्छ, गोल भएको छ। गोलकिपरले रोक्ने प्रयास गरे तर बल गोलकिपरले नियन्त्रणमा लिन सकेनन्। र वडा नम्बर 7ले पुनः एक गोल गर्दै खेलमा अहिलेको सम्मको स्कोर रहेको छ वडा नम्बर 7 2 गोल, वडा नम्बर 3 4 गोल। अझै पनि 2 गोलले वडा नम्बर 3 अगाडि रहेको छ। रोहित नेपाली अहिले झुक्किन पुगे, उनले राम्रो बल बचाउ गर्दै आइरहेका थिए तर अहिले थोरै समय भए पनि वडा नम्बर 7 अझै पनि खेललाई बराबरीमा ल्याउने चमर्को गर्दैछन्। मैदानमा उत्रिरहेका छन्। पास राम्ररी पासिङ पनि भइरहेको हामी देख्न सक्दैनौँ। जर्सी नम्बर 13 झुक्किरहेका छन् वडा नम्बर 7 का। यो अवसर हुन सक्छ फेरि पनि, तर अफसाइड। समय थोरै छ, जम्मा अब 4 मिनटको समय रहेको छ। रेफ्रीले इन्जुरी टाइम दिन सक्लान्, कहीँ थप समय हुन सक्ला। वडा नम्बर 7लाई त्यो पनि अवसर हुन सक्छ खेल बराबरीमा ल्याउनको लागि। हामी यति बेला छैठौँ अध्यक्ष कपको यो पुरुषतर्फको फुटबल प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। हिजोभन्दा आज दर्शकहरूको सङ्ख्या पनि वृद्धि भएको छ। वडा नम्बर 5 र वडा नम्बर 2 बिचको महिला फुटबल यस खेल पछि अब केही समयपछि यो खेल सकिने बित्तिकै केही समयपछि सुरु हुनेछ। वडा नम्बर 5 र वडा नम्बर 2 बिच महिला फुटबल फ्री किकको अवसर वडा नम्बर 7लाई। राम्रो बल रहेको छ तर बललाई फिर्ता गरे। जर्सी नम्बर 3 राम्रो पास, यो अवसर हुन्छ, फेरि हुन सक्छ। कर्नर किकको अवसर मिलेको छ वडा नम्बर 3लाई। फेरि पनि अहिले यो खेल मैदान क्षेत्रमा घाम लागेको छ। दर्शकहरू घामको बावजुद पनि खेललाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। खेल मैदान बाहिरबाट अवलोकन गर्दै हुनुहुन्छ। दर्शकहरूको भिड पनि बिस्तारै बढिरहेको छ।
अब केही थोरै समय मात्र बाँकी रहेको छ यो दोस्रो हाफ सकिनको लागि पनि। यो राम्रो अवसर थियो स्कोर बढाउनको लागि वडा नम्बर 3 लाई, तर सफल हुन सकेनन्। 2 गोलले अगाडि छ वडा नम्बर 3 अझै पनि। स्कोर पनि हामीले देखाइरहेका छौँ। वडा नम्बर 7 2 गोल, वडा नम्बर 4, वडा नम्बर 3 4 गोल। अब थोरै समय मात्र बाँकी छ खेल सकिनको लागि। जर्सी नम्बर 10 बल आउट भएको छ। माइकल राईले कमेन्ट गर्नुभएको छ, यो पछि गेम छ कि छैन भनेर। यो पछि महिला फुटबल अन्तर्गत वडा नम्बर 5 र वडा नम्बर 2 बिचको खेल रहेको छ। शेरबहादुर कविता मगरले कमेन्ट गर्नुभएको छ, वडा नम्बर 3 को भाइहरूलाई धेरै धेरै शुभकामना छ है भनेर हामीलाई कमेन्ट गर्नुभएको छ। दुवैतर्फबाट राम्रो खेल प्रदर्शन भइरहेको छ। खेलको समय अब थोरै मात्र बाँकी छ। जम्मा यो 1 घन्टाको खेल हो। पहिलो हाफ 30 मिनट, दोस्रो हाफ 30 मिनटको खेल हो। पहिलो हाफमा 1 मिनट इन्जुरी टाइम एड गरिएको थियो भने हामी प्रतीक्षामा छौँ कति मिनट टाइम एड गर्नेछन् रेफ्रीले। र यति बेला हामीले सङ्केत पाएका छौँ 2 मिनटको समय थप गरिएको छ। यो सेकेन्ड हाफको खेल अवसर छ यति बेला, तर झुक्किन पुगे। अट्याकिङ मोडमा छन् वडा नम्बर 3। खेलाडीहरू ठोकिएर लड्न पुगेका थिए तर कोही घाइते भएनन्। 2 मिनटको समय थप गरिएको छ। राम्रो चार्ज रहेको थियो तर बल आउट भएको छ। गोल भएको छ, फेरि पनि गोल। वडा नम्बर 4 ले फेरि पनि एक गोल थपेको छ खेलको यो अन्तिम समयमा। यो सँगै वडा नम्बर 3 5 गोल, वडा नम्बर 7 2 गोल।
नियम उल्लङ्घन गरेको भन्दै रेफ्रीले येलो कार्ड दिएका छन् जर्सी नम्बर 3 लाई। समय थोरै छ, यो थप 2 मिनटको इन्जुरी टाइममा खेलले के परिणाम ल्याउनेछ त्यो हेर्न बाँकी छ। अगाडि बढ्दै वडा नम्बर 7, तर बललाई नियन्त्रणमा लिन सकेनन्। यो सँगै आजको यो पुरुषतर्फको फुटबल खेल समाप्त भएको छ। वडा नम्बर 3 ले 5 गोल, वडा नम्बर 7 ले 2 गोल, 3 गोलले अग्रता लिँदै यो खेल वडा नम्बर 3 ले जितेको छ।
हरिहरपुरगढी गाउँपालिका छैठौं अध्यक्षकप वडा नम्बर 7 र वडा नम्बर 3 को बीचमा प्रतिस्पर्धा भएको थियो। वडा नम्बर 3 ले 4 गोल गरेर आफ्नो टिमलाई विजय गरेको छ। त्यसैगरी वडा नम्बर 7 ले पनि 2 गोल गरेको छ। यो खेलमा म्यान अफ the म्याचको ट्रफी ग्रहण गरिदिन वडा नम्बर 3 का विकास घिसिङ, जर्सी नम्बर 11 विकास घिसिङज्यूलाई आजको man of the match trophy ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र उक्त ट्रफी हरिहरपुरगढी गाउँपालिकाका प्रमुख प्रशासक अधिकृत कृष्णहरि नेउपानेज्यूलाई उक्त ट्रफी प्रदान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको म्यान अफ the match वडा नम्बर 3 का विकास घिसिङ, उहाँले आज ह्याट्रिक गरेर आफ्नो टिमलाई विजय गराउनु भएको छ। उहाँलाई भोलि भोलि धन्यवाद र उक्त ट्रफी प्रदान गरिदिन म हरिहरपुरगढी गाउँपालिकाका प्रमुख प्रशासनिक अधिकृतज्यूलाई अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।
हजुर, यो सँगै पुरुषतर्फको फुटबल खेल समाप्त भएको छ।
युवा तथा खेलकुद विकास समितिद्वारा आयोजित छैटौँ अध्यक्ष कप फुटबल प्रतियोगिता आज तेस्रो दिन।
हामी अब केही मिनेटपछि पुनः वडा नम्बर 5 र वडा नम्बर 2 बिचको महिला फुटबल लाइभ लिएर आउनेछौँ। हेर्दै गर्नुहोला मेरोपत्र.com।